यस वर्ष देशभर झण्डै 600 झोलुङ्गे पुल निर्माण गरिने भएको छ। एक दिनमा 2 झोलुङ्गे पुल बनाउने योजना अनुसार 730 पुल निर्माण गर्ने लक्ष्य भए पनि बजेट अभावका कारण त्योभन्दा केही कम संख्यामा सम्पन्न हुन लागेको हो। पुराना क्रमागत काम भए पनि नयाँ पुलमा बजेट कमीले गर्दा नयाँ ठेक्का आह्वान गर्न नसकेको स्थानीय पूर्वाधार विभागले जनाएको छ। 2 वर्ष पहिले र गत वर्ष सुरु भएका पुल निर्माण सम्पन्न गर्न लागेको छ। पुल निर्माण तिनै तहबाट हुने भए पनि छुट्टा छुट्टै नभएर आपसी समन्वयमा हुने गरेको विभागको भनाइ छ। विभागले खास गरी ग्रामीण भेगका नागरिकलाई नदी वारपार गर्न सजिलो होस् भनी पुल निर्माण गर्दै आएको छ। झोलुङ्गे पुल बनेको केही वर्षभित्रै सडक पुल बन्ने ठाउँभन्दा पनि अझै केही वर्ष नबन्ने देखिएको स्थानलाई प्राथमिकतामा राखिएको विभागले बताउँदै आएको छ। 4-5 वर्षमा नै त्यहाँ मोटर गुड्ने पुल बनाइने स्थानमा झोलुङ्गे पुलको औचित्य नभएको उपमहानिर्देशक शाहले बताउनुभयो। चालु आर्थिक वर्ष आगामी आर्थिक वर्षमा पनि अब तराईमा झोलुङ्गे पुलको योजना कम रहेको छ। काठमाडौँ उपत्यकामा भने त्यस्तो योजना नै छैन।